सैनामैना नगरपालिका 5 दोगहरामा रहेको शुद्धोधन आधारभूत विद्यालय बनाउन शालिग्राम भट्टराईले आफ्नो बुवाको सङ्कल्पमा 2 कट्ठा जग्गा प्रदान गरेका थिए। त्यस लगत्तै गाउँका अन्य व्यक्तिहरूले पनि थप जग्गा दिएपछि विक्रम सम्वत 2053 सालमा गाउँलेहरू मिलेर विद्यालय बनाए। 300 विद्यार्थी रहे पनि नजिकै पश्चिम पर्रोहा मावि रहेकाले गएको वर्ष मर्ज गरियो। विद्यालय बन्द भई भवनहरू प्रयोगविहीन बनेपछि जग्गादाताहरू भने चिन्तित छन्।
अब यो अहिले आएर यस्तो लथालिङ्गेको छ, यत्र भवन बने, यसरी अब भूत बस्ने किसिमको भइगएको छ। के भनौँ अब यसमा।
शुद्धोधन आधारभूत विद्यालय मात्र होइन, नगरपालिकामा रहेका अन्य 6वटा विद्यालयहरू विद्यार्थी अभावमा मर्ज भएका छन्। विद्यार्थीहरूलाई 2 किलोमिटर दूरीमा विद्यालय पर्ने गरी सैनामैना नगरपालिकाले मर्ज गरेको हो।
विद्यालय मर्ज भएको कारण चाहिँ खास गरी विद्यार्थी सङ्ख्या कम भएर हो र नजिक नजिक विद्यालय भए र विद्यार्थी सङ्ख्या कम भयो। त्यो कारणले गर्दा विद्यार्थी थोरै, शिक्षक चाहिँ अनावश्यक शिक्षक राख्नुपर्दा राज्यलाई लोड पर्ने, त्यो हिसाबले मर्ज गरेका हौँ।
10 करोड बढी लगानी भएका यस्ता विद्यालयका भवन र जग्गाहरू लथालिङ्ग अवस्थामा छन्। संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको भए पनि भवनहरू संरक्षण हुन सकेका छैनन्।
र ऐलानी कच्ची जग्गामा निर्माण भएका र अहिले मर्ज भएको विद्यालयलाई आवश्यक नपरेका बिल्डिङहरू हामीले जनताको हितमा अरू ढङ्गले पनि तिनीहरूलाई हामी उपयोगमा ल्याउन सकिन्छ। त्यस कारण त्यो बारेमा पनि हामी सोच्नेछौँ।
मर्ज हुने प्रक्रियामा रहेका र मर्ज भइसकेका विद्यालयको सङ्ख्या रूपन्देहीमा 20 भन्दा बढी छ। पुनः प्रयोगमा ल्याउन नसक्दा भवनहरू भने जीर्ण बनेका छन्। यस्ता भवनको सदुपयोगको विषयमा स्थानीय तहले योजना समेत निर्माण गर्न सकेका छैनन्।
यसरी प्रयोगविहीन अवस्थामा आएका यी भवनहरू र यो जग्गालाई कुनै भाडामा अथवा सरकारी कार्यालय स्थापना गर्न सकियो भने यहाँका स्थानीयमा पनि उत्साह छाउने थियो। एबी न्युज खबरको लागि ललित पाण्डे, सैनामैना, रूपन्देही।